छौँ। यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष, खोटाङ जिल्ला अध्यक्ष हुनुहुन्छ प्रताप राई। स्वागत छ सर हामीलाई।
धन्यवाद हजुर।
आज पनि जसपाबाट तपाईँहरूकोमा धेरैजना पार्टी प्रवेश गरे, अस्ति बाक्सिलामा धेरै एमाले काङ्ग्रेसको प्रवेश गरे, के चाहिँ जादु गर्दै हुनुहुन्छ र यत्तिको मान्छे जनलहर तान्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर हो, श्रम संस्कृति पार्टीमा चाहिने पार्टी प्रवेश गर्ने, श्रम संस्कृति पार्टीको विचारलाई मन पराउनेहरू हजारौँ के खोटाङ जिल्लामा भेटियो है। हामी केही साथीभाइहरूसँग समन्वय गर्दै उहाँहरूलाई ल्याउँदैछौँ, उहाँहरूलाई पार्टीमा ल्याएर सँगै सहयात्राको लागि चाहिँ स्वागत गर्दैछौँ। अब जिल्लाव्यापी नै यो कार्यक्रम चाहिँ नि अहिले व्यापक रूपमा हुन्छ र हुँदै आएको छ। अब श्रम संस्कृति पार्टीको चाहिँ नि एउटा चाहिँ कस्तो भने खोटाङ जिल्लामा श्रम संस्कृति पार्टी एउटा महासागर बनेर जाँदैछ हजुर।
खोटाङमा चाहिँ तपाईँहरू श्रम संस्कृति पार्टीले श्रम संस्कृतिमय बनाउनलाई
हो, पुरै श्रम संस्कृतिमय गाउँ गाउँ, घर घर, टोल टोल, व्यक्ति व्यक्ति सबै अब श्रमदाता है। श्रम संस्कृति पार्टीको सदस्यता लिने, टक्कै श्रमदान गर्ने, राष्ट्रवादी चाहिने मुद्दाको समेटेर अगाडि हिँड्ने, श्रम संस्कृति पार्टीको चाहिने अभियानमा चाहिने दौडिने, अब त्यही हो, श्रम संस्कृतिमय हुन्छ खोटाङ हजुर।
2062 र 63मा माओवादीले यस्तै जनलहर लिएको थियो नि, देख्नु पछि त्यो तपाईँहरूको त्यस्तै पत्ता साफ त हुने होइन नि,
हो, माओवादीको जो एउटा जनलहर थियो त्यो एकदम चाहिने कस्तो भन्नुहुन्छ भने एउटा सबै मान्छेले परिवर्तन खोजेको थियो। तर तपाईँको बिचमा माओवादीले चाहिने सत्तामा पुगिसके पछाडि जो जनताको एउटा जनभावना अनुसार काम गर्न सकेन होइन, 222 82 हुँदै 32 सिटमा माओवादी झरेर खुम्चिनु परेको स्थिति अहिले हामीले देखिरहेको छौँ। तर श्रम संस्कृति पार्टी त्यो हुँदैन, बढोत्तरी हुन्छ श्रम संस्कृति पार्टी। किनभने हाम्रो नेतृत्व जो हुनुहुन्छ पार्टी केन्द्रीय अध्यक्ष हर्क साम्पाङ, उहाँ भनेको कहिले पनि है जनताको राष्ट्रको अहित हुने, राष्ट्रघाती काम गर्ने, सम्झौता गर्ने नेताभित्र हर्क साम्पाङ पर्नुहुन्न। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ जहिले पनि बढेको बढेकै हुन्छ, हाम्रो घट्ने काम हुँदैन हजुर।
पछि घट्यो भने नि
घट्दै घट्दैन, ठोकुवा घट्दैन।
तपाईँले ठोक्कर दिन सक्नुहुन्छ।
हर्क साम्पाङले तपाईँको जो काम गर्नुहुन्छ नि, भोलि हामीले चाहिँ सत्तामा पुगाइसकेपछि पनि एउटा जिम्मेवारी दिइसकेपछि धरानमा हेर्नुभयो त होइन है, यो तपाईँको 753वटा पालिकामध्ये स्थानीय तहमध्ये होइन सर्वोत्कृष्ट पालिका एक हिसाबले होइन। तपाईँ गाउँ गाउँमा जानु न, गाउँको चाहिँ नि जनप्रतिनिधिदेखि सबै नागरिक असन्तुष्टि छ हेर्नुहोस् है, असन्तुष्टि छन्, पुरै चाहिँ नि अब त्यो सत्ताको खिलाफ छन्। किन त? जनताले सोचे जस्तो चाहे जस्तो काम गर्नु भएन उहाँहरूले। तर धरानको जो एउटा नगरमा गरेको कामले आज राष्ट्रव्यापी हाम्रो अभियान त कहाँ पुग्यो हेर्नुहोस् त रेगनजी, हेर्नु न तपाईँले पनि।
जस्तै धरानमा श्रम गरे जस्तो देशैभरि श्रम गर्छु भन्ने त त्यो दिवा सपना जस्तो भएन र तपाईँहरूको प्रताप सर?
ए तेरिका कस्तो कुरा गर्नुहुन्छ, 2 महिनाको भित्रमा तपाईँको 77 जिल्लामध्येमा हाम्रो अधिकांश जिल्लामा श्रमदान भइराखेको छैन। तपाईँहरूले पनि हेरिदिनु पर्यो, सबैभन्दा बढी चाहिँ श्रमदान हुने जिल्ला नि श्रम संस्कृति पार्टीले गर्ने जिल्ला नि यो जिल्ला हो क्या। यो नेतृत्वहरूले त्यो गराइरहेको छ र हामीले गरेर चाहिँ हेर्नु एक
श्रमले मात्रै देश बन्छ भन्ने कुरा त फेरि दिवा सपना जस्तो भयो नि त प्रताप सर।
तेरिका श्रम गर्ने, हामीले देश बनाउन, देश परिवर्तन गर्ने, निरन्तर गर्ने, राज्यको चाहिँ तहमा पुगेर है हामीले त्यो खालको नीति बनाउँछौँ, त्यो खालको कार्यक्रम ल्याउँछौँ, जुन नीति कार्यक्रमले चाहिँ के हो भन्नुहुन्छ भने नेपालै पुरै चाहिँ नि है जो चाहिँ नि परिवर्तन गर्छ, विकास गर्छ, त्यो हिसाबले जान्छौँ नि त रेगनजी। श्रम त हामी छोड्दै छोड्दैनौँ के। हामीलाई अस्ति भर्खर के निर्वाचन आचार संहिता भन्दै ठुलो दलहरू प्याउ कि प्याउ गरे है श्रम, यो अब के भन्नु छ अरे। एउटा 80 वर्षको बुढी आमा होइन बिचरा एक्लो हुनुहुन्छ के, उहाँको घर छैन, खानु छैन, उसको घर बनाइदिँदै गर्दा श्रम संस्कृति पार्टीले आचार संहिता लाग्नुपर्ने। एउटा परिवार घर जल्यो, ध्वस्त भयो हेर्नुहोस्, केही छैन, न खानु न लाउनु है, न आकाश न धरती, रित्तो भयो। श्रम संस्कृति पार्टीले त्यहाँ गएर चाहिँ घर बनाइदिँदैछ, त्यसमा आचार संहिता लाग्नुपर्ने होइन। अब एक ठाउँ यस्तो बाटोको समस्या, एम्बुलेन्स फस्ने, ट्र्याक्टर फस्ने, सुमो फस्ने, गाडी नकुद्ने है, त्यहाँ चाहिँ हजारौँ त्यहाँको सङ्घ।
नागरिकहरूले त्यो बाटो हिँड्नुपर्ने। त्यस्तो बाटोमा श्रम संस्कृतिले चाहिँ नि यसो आर्थिक सङ्कलन गर्ने, श्रमदाताहरूले श्रम गरेर त्यहाँ बाटो ढलान गर्दैछौँ हामीले, ढलान खोटाङ जस्तो ठाउँमा होइन, त्यस्तो ठाउँमा आचार संहिता लाग्नुपर्ने है। यस्ता खालको राजनीति नगरौँ। श्रम संस्कृति पार्टीले भ्रमको राजनीति गर्दैन, यथार्थको राजनीति गर्छ होइन। हामी चाहिँ नि गफले होइन, कामले काम गरेर देखाइरहेछौँ। एक हप्तामा ल कुनै खोटाङ जिल्लाको पार्टीले होइन जिल्लाभरि श्रम गर्छु, म च्यालेन्ज गर्छु, श्रम संस्कृति पार्टीको जिल्ला अध्यक्षले च्यालेन्ज गर्छ, ठाडो च्यालेन्ज हो यो मेरो, तपाईँहरूले गर्नुहोस् लु, मेरो च्यालेन्ज हो।
ठाडो च्यालेन्ज अरू ठुलो कति
तर यस्तो खालको चाहिँ नि है राम्रो कामलाई चाहिँ नि अवरोध नगरौँ, सहकार्य गरौँ, सहकार्य गरौँ, प्रतिस्पर्धा गरौँ। हिजो अस्ति एक दुईवटा वडामा मैले यसो हेरेँ, हामीले श्रम गरिसकेपछि जानुभएछ है, दिउँसो यताउति के के पैसा कहाँबाट के गर्नुभयो, ट्याक्कै चाहिँ नि कस्तो भन्दाखेरि यसो बाटो नाली खनेको देखियो क्या एक दुईवटा पार्टीले। अनि एउटा पार्टीले गएर फोहोर टिपेछ है, एक दिन क्या, एक दिन श्रम संस्कृतिले कार्तिक 1 गते प्रताप राईले जिम्मेवारी लिएर यहाँ आइसके पछाडि सम्पूर्ण खोटाङदाताको श्रमदाताहरूको सहयोगमा जो हाम्रो अभियान सुरु भयो, निरन्तर क्या, निरन्तर कतिौँ हप्ता भइसक्यो, म त गर्नु पनि बिर्सिसकेँ है, जिल्लाको धेरै जिम्मेवारी छ, निरन्तर हजारौँ श्रमदाताहरूले श्रम गरिरहेको छौँ। खोटाङ जिल्लामा हामीले करोडभन्दा माथिको काम श्रमदानबाट गरिसकेका छौँ। लेखनजी
खोटाङमा श्रमको मात्रै आवश्यकता छैन नि त, यहाँको शिक्षा स्वास्थ्यहरूकोमा आवश्यकता होला नि त सर।
छ त,
अनि तपाईँहरू यसपट्टि चाहिँ किन लाग्नुहुन्न त?
हाम्रो मुद्दा हेर्नु न, हाम्रो मुद्दा हेर्नु न।
तपाईँहरू जहिले श्रम मात्रै भनेर हुन्छ, स्वास्थ्य शिक्षाको पनि कुरा गर्नु पऱ्यो नि त प्रताप सर।
ए तेरिका ए तेरि स्वास्थ्यको सन्दर्भमा नि सुन्नु है, हामीले प्रत्येक ठाउँमा गएर खबरदारी गरिरहेको छौँ। म प्रत्येक सरकारी कार्यालयमा गएर खबरदारी गरिरहेको छु होइन। सरकारी तौरबाट गर्ने र सरकारी चाहिने अड्डा कार्यालयहरूमा हामी खबरदारी गरिरहेको छौँ र भोलिको दिनमा श्रम संस्कृति पार्टीले जिताएर पठाउनुहोस् न, स्थानीय तहमा जिताउँ होइन। त्यस पछाडिको हाम्रो नीति कार्यक्रम र हामीले गर्ने कामहरू हेर्नुहोस् तपाईँहरूले, हाम्रो कस्तो कार्यक्रम आउँछ, हामीले कसरी काम गर्छौँ होइन। त्यसैले गर्दाखेरि तपाईँहरू के कुरामा ढुक्क रहनुहोस् भने हामीले श्रमदान मात्रै होइन है, सबै कुरा जे जे गर्नुपर्ने छ सबै कुरा गर्छौँ, ढुक्क आउनुहोस्।
तपाईँहरूले यसरी ढुक्क भनिराख्दा पछि फेरि गर्न सक्नु भएन नि, जनताले ढुङ्गा हान्ला नि प्रताप सर।
कसरी गर्न सकिँदैन, कसरी गर्न सकिँदैन। आज हामीसँग न सत्ता छ, न त चाहिने त्यो भन्छ नि राज्य सम्बन्धी के के पावर त्यो के छ, तर अहिले हामी श्रमदाता मात्रै हुँदै गर्दा त यत्रो गरिरहेछौँ भने पछि हामीले के गर्छौँ होइन। मर्निङ सोज the day भन्छ, बिहानीले चाहिँ के हो त दिन कस्तो हुन्छ भन्ने कुरा देखाउँछ। बिहानी हाम्रो हेर्नुहोस् तपाईँहरूले
अब एउटा प्रश्न गर्नु चाहेँ तपाईँलाई, अहिले चुनावी माहौल छ खोटाङ जिल्लामा, अहिले चाहिँ तपाईँहरूको प्रतिस्पर्धी चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
गर्नुहोस्। स्वयं श्रम संस्कृति पार्टीको प्रतिस्पर्धी स्वयं संस्कृति पार्टी नै मात्र हो। त्यो कसरी भन्नुहुन्छ भने हाम्रो प्रतिस्पर्धी भनेको कुनै दल छैन। हामीलाई के च्यालेन्ज छ भने तल्लो तहसम्म भएको नागरिकहरू जो छ होइन, हामीलाई माया गर्ने उहाँहरूको पुग्नुसँग हामीले च्यालेन्ज छ होइन। र खोटाङको जो गरिबी, खोटाङको जो एउटा चाहिँ नि पछाडि परेको अवस्था, यी चिजहरूसँग हाम्रो प्रतिस्पर्धा छ। यी चिजहरू सम्पूर्ण हामी गर्छौँ, स्वयं हाम्रो लागि प्रतिस्पर्धा छ। भन्नुको मतलब श्रम संस्कृति पार्टीले खोटाङ जिल्लामा जितिसक्यो, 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 जितिसक्यो।
तपाईँ कसरी ढुक्क भन्न सक्नुहुन्छ? चुनावै भएको छैन, मतदानै गर्न नभएको छैन, कसरी जितिसक्यो भन्न सक्नुहुन्छ?
सर्वेक्षणले पनि भनिरहेको छ होइन। अर्को कुरो नागरिकले भन्छ त अब हामीले त यो कुरालाई स्वीकार्नु परेन। गाउँ गाउँ गइन्छ, सबैले त्यही भन्नुहुन्छ, ए जितिसक्यौँ नि, जितिसक्यौँ, जितिसक्यौँ, घोषणा गर्नु मात्रै बाँकी, मत गर्नु र घोषणा गर्नु बाँकी हो के, यसरी बुझ्नु न।
100% जितिसक्नुभयो, चुनावै नभई जितिसक्नुभयो, तपाईँले कसरी भन्न सक्नुहुन्छ भने? त्यो त 21 गते देखाउला प्रताप सर, फेरि यसो नबन्नु, फेरि हार्नु होला नि।
ए यहाँ सुन्नु न, सुन्नुहोस्, यो के हो भन्नुहुन्छ भने अब नागरिक सचेत भइसके क्या होइन। ठुलो दलले धेरै चाहिँ नै ठगे, भ्रममा पारे होइन, काम गरेर विश्वासघात गरे भन्ने नागरिकले बुझिसक्नुभयो त। हर्क साम्पाङलाई हेरेर, हर्क साम्पाङले गरेका काम देखेर नै नागरिकहरूले हामीलाई के हो त विजय घोषित गरिसक्नु भएको छ कि गाउँ गाउँमा जानु न, अब तपाईँ पनि क्यामेरा लिएर जानु, के हो त यहाँ सोध्नुहोस्, फ्याट्ट जवाब आउँछ के हो त श्रम संस्कृति पार्टीमा भोट दिने है।
सबैले त्यही भन्नुहुन्छ, गाउँ गाउँबाट तपाईँहरूलाई सायद जितिसक्नुभयो।
भोट दिने सबै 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 जितिसकियो, सबै छ। अब हामी उहाँहरूसँग पुग्यौँ।
त्यसो भए तपाईँहरू दुई तिहाईको सरकार लिएर जाने निर्णय गर्नु।
तेरि ढुक्क रहनुहोस्, हामी जितेर गएर पनि त ताली मात्रै पड्काउने हाम्रो उम्मेदवार होइन, राष्ट्रिय राजनीतिक भूमिका खेल्ने उम्मेदवार।
अनि तपाईँ खोटाङ मात्रै जित्दै हुनुहुन्छ कि देशैभरि जित्दै हुनुहुन्छ?
देशैभरि जित्दैछौँ नि, सबै क्षेत्रमा हाम्रो चाहिने राम्रो छ, रिपोर्टिङ छ नि त, हामीसँग रिपोर्टिङ छ, त्यहाँको हरेक चिज हेरिरहेको छौँ।
कसरी भन्दै हुनुहुन्छ? झापाको सन्दर्भमा, झापा 5 को सन्दर्भमा त सुन्नु न, त्यहाँको सबैभन्दा पपुलर बालेन शाह, केपी ओली पूर्व प्रधानमन्त्री समेत उठ्नु भएको ठाउँ
झापा 5मै जित्दैछौँ भनेपछि कथा सकिएन। फेसबुकले पपुलर भएको मान्छे बालेन शाह, यहाँ सुन्नु न,
कसरी भन्नुहुन्छ फेरि? त्यो जनताले बनाएको हो नि त।
फेसबुकले भोट हालेर त जितिँदैन नि त, त्यो IT के के जति गरेको छ भन्छन् होइन। नेपालमा मान्छे जति छन् त्योभन्दा डबल उसको लाइक आइरहेको हुन्छ, छक्क पार्छ है। छोडिदिउँ त्यो कुरा। अर्को कुरो भनेको
त्योभन्दा यो गत गएको चुनावमा त्यहाँको प्रधानमन्त्री केपी शर्मा ओलीले को मत हेर्नुभयो होला नि त, 52,000 लिएर जितेको व्यक्ति हो नि त उहाँ त।
थियो। अनि केपी शर्मा ओली चाहिँ अनि 5-6 दिन गायब भएको पनि त हेर्नुभयो होला नि त, तपाईँले हेली चढेर भागेको पनि त हेर्नुभयो होला नि त, किन भयो त त्यस्तो?
उहाँले भन्नुभएको छैन भागेको होइन भन्दै हुनुहुन्छ उहाँले, सुन्नुभएको होला नि,
लुकेको लुकेको हजुर, लुकेको, लुकाएको लुकाएको र लुकेको।
लुकेको पनि भन्नुभएको छैन उहाँले, केटाकेटीलाई यसो जिस्काएको भन्दै हुनुहुन्छ।
त्यो त छर्लङ्ग भयो, बिचरा रुँदै थिए, मेरो नेताको फोन लागेन, त्यो कसरी भयो त? देख्नुभयो त। गगन थापा नयाँ भन्छन् है, अब गगन थापाको स्थिति हेरौँ, ऊ पनि त भागेको नि त, घरबाट कहाँ लुकेर गएर स्ट्याटस लेखेको। हर्क साम्पाङ त तपाईँ पनि पछि पछि हुनुहुन्थ्यो, हाम्रो पत्रकारज्यू पनि राजा के त्यतिखेर चाहिँ एक हिसाबले पुरै सम्मानित ढङ्गले है, नागरिक जनता सबै हामीले बोलाएको, जनताले बोलाएको थियो,
अन्त उहाँ त प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ आउनु भएको थियो, तर प्रधानमन्त्री भएन, जस्तो आयो जस्तो त्यस्तै फर्किनु भयो। अनि जनताले बोलाएको त प्रधानमन्त्री बनिहाल्नुहुन्थ्यो नि प्रताप सर।
होइन, जनताले बोलायो। के भयो भने हाम्रो देश चाहिँ विदेशीको एउटा चाहिँ के हो भन्नुहुन्छ भने ठुलो षड्यन्त्रमा छ। ती षड्यन्त्रकारीहरूले माथि चाहिने कुराले
कसरी भन्नु सक्नु? सुशीला कार्कीको सरकार हो नि अहिले, फेरि जेनजीको सरकार हो।
सुशीला कार्कीको सरकार हो, जेनजीको सरकार त भनिन्छ, त्यो सुरुदेखि हामीले विरोध गरेको, अहिले पनि हामीले मन पर्दैन, सकिगयो नि। निर्वाचन गराइरहेछ, त्यसको लागि धन्यवाद छ सुशीला कार्कीलाई, निर्वाचन चाहिँ टाइममा गराउँदैछ।
सुशीला सरकारको
तर त्यतिखेर हामीले चाहिँ के हो भन्दाखेरि हुँदैन भनेको त होइन। सैनिक अब चाहिँ तपाईँको मुख्यालय अगाडि यो बोल्ने युवा त म पनि हो नि त, सुशीला कार्की ठिक होइन भनेर होइन, हर्क साम्पाङ ठिक हो। हर्क साम्पाङ आएको थियो भने नि देश अर्को चाहिँ युगमा प्रवेश गरिसक्थ्यो कि, अर्को युगमा।
प्रवेश नगर्नु पनि सक्थ्यो नि प्रताप सर।
तेरि किन सक्दैन थियो? ए भ्रष्टाचारीहरू सबै चाहिँ नि ऊ मामा घरमा हुन्थे होइन, राम्रा राम्रा अगाडि बढ्थे होइन, भ्रष्टाचार गर्न मान्छे डराउँथे, चाहिँ विभिन्न चिज हुन्थ्यो नि यहाँ, धेरै चिज हुन्थ्यो।
तपाईँहरूको यो एउटा चुनावी एजेन्डा पढ्दै थिएँ मैले, यो हर्कवाद भनेको चाहिँ के होला प्रताप सर?
प्रकृति, संस्कृति र प्रविधिको फ्युजन नै हर्कवाद हो। यसको धेरै व्याख्या भइरहेको छ, हर्क दाइले नै भनिराख्नु भएको छ, चाहिँ सबै हाम्रो पार्टीकोदेखि लिएर त्यो मात्रै होइन, नेपालको ठुल्ठुलो चाहिँ नि विज्ञहरूले पनि होइन, नेपालको प्रकृति
पहिला प्रचण्डवादको पनि धेरै लहर चलेको थियो नि, अहिले प्रचण्डवादको कुरै चल्दैन।
यस्तो छ। प्रचण्डको कुरा नगरौँ, प्रचण्ड चाहिँ एजेन्डा बिर्सिएर सत्ताको पछाडि कुद्नाले उसको बातहरू सबै चिर्लिङ भयो।
भोलि तपाईँ पनि त्यस्तै हुनुभयो भने
त्यो कसरी हुन्छ होइन, कसरी हुन्छ त्यो? हाम्रो नेतृत्व जो हुनुहुन्छ नि है, उहाँ चाहिँ क्षणिक राजनीति गर्न आएको मान्छे होइन क्या होइन। सत्ताको लागि त्यो रवि स्टारले चाहिँ नि सत्ता प्राप्ति, सत्ताको लागि मात्रै राजनीति गर्न आएको होइन नि त। देशको स्थिति र अवस्थालाई परिवर्तन गर्न आएको नेतृत्व हो क्या हामीसँग। हामी ढुक्क छौँ क्या, ढुक्क छौँ, एकदम ढुक्क छौँ, जित्छौँ जित्छौँ, यसमा दुई मत छैन।
तपाईँहरू ढुक्क हुनुहुन्छ, चुनाव जित्छौँ भनेर तपाईँहरू ढुक्क। भोलि हार्नु भने चाहिँ के गर्नुहुन्छ?
के गर्ने, जनतामाझ जाने नि, फेरि हार्ने कुरा त पहिलो कुरो छँदै छैन, जनतामाझ जान्छौँ नि होइन, हामी किन लुक्ने? खोटाङ्गे जनताले त पहिलो कुरो हामीले जिताइसक्नु भएको छ।
यत्रो
त्यो अपवादको कुरामा धेरै छलफल पनि नगरौँ होइन।
खोटाङमा मात्रै 15 जना उम्मेदवार हुनुहुन्छ है फेरि प्रतापजी, तपाईँहरू मात्रै श्रम संस्कृति पार्टीको उम्मेदवार मात्रै छैन नि, विचार गर्नु होला।
हो हो, 15जना हुनुहुन्छ, 15जनामा सबै राम्रो हुनुहुन्छ। जनताले चाहिँ सबैभन्दा राम्रो चाहिँ फेरि श्रम संस्कृतिको उम्मेदवारलाई छानिसक्नु भएको छ।
कसरी भन्न सक्नुहुन्छ?
राम्रो सबैजना, सब राम्रो सबजना हुनुहुन्छ, म केही बोल्न चाहदिनँ, काका दाजुभाइ साथीभाइहरू यसो छ होइन, तर सबैभन्दा राम्रो चाहिँ श्रम संस्कृतिको उम्मेदवार हो।
मतदानै भएको छैन नि फेरि। कसरी भन्न सक्नुहुन्छ? श्रम संस्कृति पार्टीको उम्मेदवार चाहिँ राम्रो भन्न सक्नुहुन्छ
तपाईँहरूलाई म यो भिडियोबाट अपिल गर्न चाहन्छु, खोटाङ जिल्लाको सबैभन्दा 15जनामा हेभी वेट चाहिँ उम्मेदवार को? आर्यन राई होइन।
कसरी?
भोलि सुन्नु न, भोलि चाहिँ यो ठुलो पार्टीको मान्छे पनि जितेर गयो भने त्यही ताली पड्काउने ढ्यापढ्यापै त्यही फेरि सुतेर आउने होइन सदनमा। आर्यन राई त राष्ट्रिय राजनीतिमा भूमिका खेल्ने मान्छे हो नि होइन। हिजो कति उम्मेदवार आर्यन राईसँग चाहिँ टिकट माग्नु गएकोहरू नै म देख्छु है, हाँस उठ्छ क्या। अनि आर्यन राईको चाहिँ के हो त कुरा काटेर हिँडेको छ, छक्क पर्छु क्या होइन। त्यसैले गर्दाखेरि आर्यन राई खोटाङ जिल्लाबाट जितेर गइसकेपछि राष्ट्रिय राजनीतिमा भूमिका खेल्नुहुन्छ। खोटाङ जिल्लाको एउटा चाहिँ पहिलोचोटि खोटाङ जिल्लाको चाहिँ के हो त एउटा माननीय एउटा चाहिने प्रतिनिधि चाहिँ सदनमा देखिन्छ क्या। हाम्रो खोटाङको आवाज चाहिँ पहिलोचोटि सदनमा गुन्जिनेछ क्या। योभन्दा अगाडि को गयो को आयो त्यो हिसाब गन्ती थिएन। 12-15 जना होला सांसदहरू यहाँ पहिलाको पूर्वहरू होइन, पूर्व भनेर बसेकाहरू खोइ त उहाँहरूको गन्ती खोइ त राष्ट्रिय राजनीतिमा। एउटा जितेर गएको छ माथि गएर त्यो केपी ओलीको चाहिँ ऊ गर्नु मात्रै गएको जस्तो देखिन्छ चाकडी, अर्को जान्छ प्रचण्डको त्यस्तै होइन, अर्को शेरबहादुर अब बिचमा गगन आउनुभयो गगनको मात्रै होइन, धोपौरे बन्ने खालको उम्मेदवार होइन हौ। श्रम संस्कृतिको त ठुलो ठुलो निर्णय पो गर्छन् त भोलि त हौ। रिसाउनुहुन्छ साथीहरू भन्दाखेरि देख्दै हुनुहुन्छ होला नि त चाहिँ जनताले के भनिरहेछ श्रम संस्कृतिलाई खोटाङ जिल्लामा, छक्क परिराख्नु भएको छ कि उहाँहरू तिन छक्क, यस्तो छ क्या स्थिति।
फेरि अहिले श्रम संस्कृति श्रम संस्कृति भनेर पछि फेरि अर्कोलाई भोट दिला नि।
भोटको कुरामा त हामी निश्चिन्त छौँ है, पैसा दिए पनि मान्छे बिक्नेवाला छैन होइन, भात मासु खुवाए पनि। म सुन्दै थिएँ खोइ कता हो डिउ र मासु पनि व्यवस्थापन गरेर एउटा कार्यक्रम गरेछन्, भोलि बेलुका हाम्रो पुग्दाखेरि आए खाइदिउँ पनि भनेछन्। म आफै पुगेको थिएँ त्यो ठाउँमा, छक्क पर्छु। पैसा चाहिँ कहाँबाट आउँछ हौ यत्रो पैसा, बरु ल्याउनु न श्रमदान मिलेर गर्नु। झ्याप्प यहाँ सार्वजनिक टोयलेट छैन यो रत्न पार्क हाम्रो दिक्तेलको है, सार्वजनिक टोयलेट बनाउँ सबैजना मिलेर होइन। त्यो पैसा लिएर चाहिँ के गरौँ भने गाउँ गाउँमा चाहिँ नि गरिब दुखीहरू हुन्छ उहाँहरूको घर बनाइदिउँ न सबैजना मिलेर के। त्यत्रो पैसा कहाँबाट आउँछ हौ, छक्क पर्छु। अब भोलि त्यो पैसा असुल उपर कसरी हुन्छ होइन, छक्क पर्छु क्या जिल्लामा साथीहरूको त्यो खर्च गरेर हेर्दाखेरि, यो गर्दाखेरि त्यो गर्दाखेरि खर्चको यो अब चाहिँ पैसाको चाहिँ कस्तो भने फेरि तपाईँको खर्च गरेर पैसाले चाहिँ नि मतदान भोट किनेर चाहिँ जित्छु भनेर परिकल्पना नगर्दा हुन्छ। खोटाङ्गे जनताले बुझिसक्नु भएको छ होइन, पैसा खेर जान्छ, ऋणमा परिन्छ। उम्मेदवारज्यूहरूलाई म सचेत गर्न चाहन्छु कि हाँसी हाँसी भोलि खर्च भएपछि सक्यो त हौ होइन, कहिले कमाउने हो त। ठाउँ पाएर यसो मन्त्रालय सन्त्रालय घुम्नु पाउँदा पो अलिअलि यताउति हुन्थ्यो, अब त त्यो दिन त गए सकियो नि त, गाह्रो हुन्छ क्या। खर्च नगर्नुहोस् प्लिज, मेरो काका दाजु भाइ को को हुनुहुन्छ उम्मेदवार, खर्च नगर्नुहोस् होइन।
अन्त्यमा एउटा प्रश्न तपाईँलाई, अब तपाईँहरूको यो भूमिका कस्तो तरिकाको हुन्छ यो खोटाङ जिल्लामा स्वास्थ्य शिक्षाका लागि तपाईँहरू कस्तो खालको भूमिका खेल्नुहुन्छ, जनता सामु कसरी भिज्नुहुन्छ?
अब विशेषतः अब हामीले जितेर गइसकिसके पछाडि होइन, खोटाङ निकै पछाडि परेको छ। हामी एउटा सानो ट्रिटमेन्ट गर्नु पऱ्यो भने काठमाडौँ कुद्नुपर्ने दुःख छ, हेली चार्टर गर्नुपर्ने दुःख छ होइन।
हजुर।
अब 50 सयको हस्पिटल हाम्रो निर्माण क्रममा छ दिक्तेलमा, लथालिङ्ग स्थितिमा छ होइन। अझ यसको चाहिँ नि छिटोभन्दा छिटो निर्माण गरेर हामीले यहाँ के गर्न सकिन्छ, अलिकति विशेषज्ञ डक्टरहरूलाई ल्याएर होइन, माथि चाहिँ नि हाम्रो पहुँच पुऱ्याएर सबै कुरा गरेर चाहिँ नि हामीले यहाँनिर चाहिँ यसको पहल कदमी गर्छौँ। एक अब शिक्षाको सन्दर्भमा त रेगनजी, म अस्ति हामी स्कुल स्कुल डुलिरहेछौँ क्या हाम्रो उम्मेदवारलाई लिएर। रावबेसी गइयो है, रावबेसीमा गएको 7 कक्षामा पढ्ने त्यो एउटा श्री कालीको आधारभूत रहेछ, पुरै ढङ्गै दुलो पुरै 45 सालको भूकम्पपछि आएको भवन रहेछ, लथालिङ्ग छ है। अब त्यहाँनिर रावबेसीमा एउटा आवाससहितको विद्यालय सुरु भएको छ है। त्यो विद्यालयमा यसो गएको विद्यार्थीहरूकै एकदम चाहिँ दयनीय अवस्थामा बस्नु भएको छ। म यो ठाउँबाटै तपाईँको मिडियाबाटै के कुरा बाचाको साथ भन्छु भने त्यो रावबेसीको जो एउटा चाहिँ नि आवाससहितको विद्यालय र त्यो चाहिँ नि कालिकाबीको जो एउटा जो विद्यालयको भवनको अवस्था, तपाईँहरू ढुक्क रहनुहोस् होइन। श्रम संस्कृतिले यसको निर्माण गर्ने जिम्मा लिन्छ, तपाईँहरूलाई सहयोग गर्ने जिम्मा लिन्छ। हाम्रो माननीयज्यू चाहिँ माथि जितेर गइसकेपछि यो तपाईँहरूको आवाजलाई सदनबाट उठाएर हाम्रो राज्यसम्म पुर्याउने काम हामीले गर्छौँ। तपाईँहरू ढुक्क रहनुहोस्, ढुक्क रहनुहोस्। अब यो मैले प्रतिनिधिमूलक मात्र भनेको छु, यस्ता धेरै चिज छ रेगनजी, धेरै गर्नु छन्।
बाटो।
बाटोको स्थिति त्यस्तै छ होइन। उहाँहरूले हामीले फेरि यसमा मात्रै होइन, अब प्रदेश र चाहिँ स्थानीय तहमा पनि फेरि हामीले अनुमोदन गर्नुपर्छ है। हामी एउटा के युगको अन्त्य गर्छौँ भने एउटा गाउँपालिका अध्यक्षले एउटा चाहिँ मेयर, नगरको मेयरले जिल्ला पार्टी अध्यक्ष जिल्ला पार्टीको नीति विपरीत काम गर्ने होइन, यस्ता खालको जुन छ नि, हामी 2 मिनटमा चट हानिदिएर नयाँ उपनिर्वाचन गराउन छौँ क्या, हाम्रो उम्मेदवार र हाम्रो प्रतिनिधिले काम गरेन भने पनि होइन। मसँग एउटा खाका छ के, नेक्स्ट एपिसोडमा बोलौँ के छ त स्थानीय तहसम्म। त्यतिखेर तपाईँले मेरो इन्टरभ्यू फेरि लिन म अनुरोध गर्छु कि तपाईँले मलाई बारम्बार मेरो विचारहरू सम्प्रेषण गरिराख्नु भएको छ। हामीसँग एउटा स्पष्ट भिजन छ खोटाङ जिल्लालाई कसरी चाहिँ नि होइन, यहाँको नागरिकहरूलाई चाहिँ नि आर्थिक हिसाबबाट चाहिँ नि एउटा स्वावलम्बी बनाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, साना उद्योगहरू स्थापना गर्न सकिन्छ। हामीसँग छ। हामी कुनै व्यक्ति केन्द्रित, कुनै पार्टीको र हाम्रो सदस्य केन्द्रित योजनाहरू ल्याउँदैनौँ, सम्पूर्ण नागरिक केन्द्रित हामी काम गर्छौँ। रेगनजी,
हुन्छ, अब अन्तिममा खोटाङ्गे जनतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण खोटाङ्गे जनतालाई म हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरूले जो मनमा ठान्नु भएको छ श्रम संस्कृति पार्टीलाई तपाईँहरूले अञ्जुलीको माटो चुनाव चिन्हमा मतदान गर्ने जो तपाईँहरूको एउटा सोचाइ छ र देश विदेशमा रहनुभएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले बुझ्नुभएको छ, घरमा बुझाइराख्नु भएको छ, सबैलाई धन्यवाद पनि भन्छु। र तपाईँहरूले यसपालिको फागुन 21 को निर्वाचनमा चाहिँ नि हाम्रो उम्मेदवार आर्यन राईजी र प्रत्यक्षतर्फ र समानुपातिकतर्फ चाहिँ आदरणीय सीताराम दाई र मेरो चाहिँ बहिनी उमा चाम्नीलाई चाहिँ नि अत्याधिक मत दिएर विजय गराउनुहोस्। तपाईँहरूको विश्वास ढल्न दिने छैनौँ। हामी युवाहरू यो फिल्डमा उत्रेको छौँ, हामीलाई थाहा छ हामी 5 वर्ष जितेर गएर फेरि चाहिँ नि फर्किनुपर्छ, फेरि चाहिँ नि हामी राजनीति गर्नुपर्छ भन्ने कुरा पनि छ। युवाहरूलाई जिताउनुहोस् है, युवाहरूलाई जिताउनुहोस्, हर्क साम्पाङको चाहिँ नि श्रमदान गर्ने पार्टीलाई जिताउनुहोस्, हामी भक्कु काम गर्छौँ। तपाईँहरू सबैलाई मैले चाहिँ नि अपिल गर्न चाहन्छु।
एउटा प्रश्न सोधिहालेँ, तपाईँहरूलाई त अनि यो श्रम संस्कृति पार्टी त जातीय पार्टी भन्छन्, अनि फेरि यही पार्टीले किन भोट दिने त?
जातीय कस्तो जातीय हो, म त जातीय लाग्दैन त हौ।
फेरि अनि राईको मात्रै पार्टी भन्छन्,
हाम्रो पार्टीको चाहिँ खै त कहाँ कुन विधानको केमा चाहिँ जातीय लेखेको छ होइन?
जनताले नै भनिरहेछ,
अब हर्क साम्पाङलाई लाउने खोट देख्दैन, श्रम संस्कृतिको जिल्ला अध्यक्षलाई लाउने खोट देख्दैन, पार्टी महासचिवले लाउने खोट देख्दैन, त्यही त भन्ने हो जातीय जातीय जातीय। कहाँ जातीय भयो होइन? हाम्रो जिल्लाको चाहिँ जिल्लाको पदाधिकारीहरू चाहिँ अनि जिल्लाको पदाधिकारीहरू हेर्नु पर्दैन, त्यहाँ खड्का भन्ने पनि छन् होइन, बस्नेत भन्ने पनि छन् होइन, त्यहाँनिर चाहिँ नि एक दाहाल भन्ने पनि छन्, त्यहाँनिर चाहिँ नि विश्वकर्मा भन्ने पनि छन्, गुरुङ भन्ने पनि छन् होइन, श्रेष्ठ पनि छन्।
किन चाहिँ भोट दिने त? श्रम संस्कृति पार्टीले किन मत दिने त?
अनि यो चाहिँ के हो, समावेशी भएन यो चाहिँ नहेर्ने। केन्द्रमै पनि हेरौँ न, लोकनाथ दाहाल, लोकनाथ चुडाल भनेको के हो त? राई हो होइन? गोपाल खड्का भनेको को हो त? राई हो। वाहियात कुरो, यस्तो कुरोको धेरै प्रश्न पनि नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु है, प्लिज है।
किन श्रम संस्कृति पार्टीले मत चाहिँ भोट चाहिँ किन दिने?
किन दिने मैले भनिसकेँ त, श्रम संस्कृतिले खोटाङको सबै सम्पूर्ण जिम्मा लिन्छ। ल एकमुष्ट रूपमा अघि पनि मैले व्याख्या गरेको छु, सम्पूर्ण जिम्मा लिन्छ के यहाँबाट जिताएर गइसकिसके पछाडि